हेलो एभ्रिवान, क्र्याब हन्ट 2025 को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी डारा बस्ती आएर गङ्गेटा पक्रिने प्लान बनाएको थियौँ। गङ्गेटा पक्रेर हामी जानेछौँ च्याङ्गा खोला अनि त्यहाँ हामी पिकनिक जस्तो मनाउनेछौँ। ज्यादा होइन, हामीले आधी घन्टाभन्दा अलिकति बेसी टाइममा नै हामीले धेरै गङ्गेटा पक्रिन सक्यौँ। गङ्गेटासित झिङ्गे माछा पनि थियो। यो अब हामी च्याङ्गा खोला आउँदैछौँ। भर्खर भर्खर पानी आएको रहेछ अनि हामीले ढुङ्गा सारेर चाहिँ अलिकति बाटो बनाउनु पर्यो गाडी जानुको लागि। अनि अगाडि हाम्रो पिकनिक स्पट छ। पिकनिक स्पटबाट हामीले यहाँबाट सामानहरू निकाल्दैछौँ। अर्पण सरले धुप बाल्नुहुँदैछ। जुगाले पनि हामीलाई यहाँ एट्याक गरेछ। अनि आजको क्याच हामीले यहाँ जगमा हाल्यौँ। गङ्गेटा र झिङ्गे माछा मिलाएर धेरै भएको थियो। अनि अब अर्को कुरा आउँछ यसलाई सफा गर्ने र यहाँ हाम्रो सर हुनुहुन्थ्यो उपास सर अनि अर्को अर्पण सरले धेरै राम्ररी सफा गर्नुभयो। अहिले भर्खर भर्खर मात्रै सफा भएको हो। सफा गर्ने पनि एउटा टेक्निक हुन्छ र धेरै मजाले खोलाको पानीले मजाले सफा गर्नुभयो। प्याजहरू काट्नुको लागि हामीले यहाँ यसरी काट्यौँ अनि गङ्गेटा सफा भइसकिसकेर फेरि जगमा आएको छ। अब रहेको छ पकाउनुको लागि। पकाउनुको लागि अब रोशन सरले धेरै राम्रो पकाउनुहुन्छ। यो हाम्रो क्याच धेरै बेसी छ अनि प्याजमा लसुन हाल्नुहुँदैछ अनि फ्राई गर्नुहुँदैछ। अब यो क्याच हाम्रो गङ्गेटा र प्रनको। अनि अब हामी हाल्छौँ कराईमा। हामीले ग्यास स्टोभ ल्याएको थियौँ, आगो बालिनौँ, दाउरा बालिनौँ, किनभने पानी पर्ने सिचुएसन थियो। त्यही भएर यो सबै गङ्गेटा एकछिन फ्राई गर्दाखेरि धेरै राम्रो कलर आउँछ। यहाँ प्याज र टमाटरहरू मिक्स भएर धेरै राम्रो फ्लेभर र कम्बिनेसन आउँछ। मजाले फ्राई भइरहेको छ। अनि यहाँ हामीले पाकिसकेको गङ्गेटा निकालेर हामीले प्लेटमा हाल्दैछौँ। साह्रै क्रिस्पी र फ्रेस भएको हुनाले साह्रै टेस्टी हुन्छ यो। हामीले धेरै इन्जोय गऱ्यौँ यो पछि खाँदाखेरि। अनि टेस्टको लागि हाम्रो सरहरू हुनुहुन्छ अहिले अगाडि हेर्नुहुन्छ। खोर्सानी होइन, प्याज अनि लसुन यो मिलाएर मात्रै बनाएको हो। ज्यादा अरू टेस्ट अरू इन्ग्रिडियन्ट्सहरू हालेको छैनौँ हामीले। अनि यति भयो आजको क्याच, यति भयो। अन्त हेर्नुहोस् साह्रै टेस्टी देख्दैछ। यहाँ हुनुहुन्छ अर्पण सरले यहाँ खानुहुँदैछ,
एकदम फ्रेस, दामी।
उहाँको रियाक्सन। त्यो पछि उपास सरले खानुभयो गङ्गेटा।
लु लु लु, सरले पनि ट्राई गर्ने अरे।
खोर्सानीहरू अगाडि देख्नुहुँदैछ। अनि उपास सरले साउन्ड हेर्नुहोस्,
दामी भएछ। आफ्नो हातले पक्रेको अन्त
वाउ, साह्रै टेस्टी लाग्यो। हामीले पछि पनि चाख्यौँ, मैले पनि चाखेँ, धेरै राम्रो लाग्यो। र यो क्र्याब हन्टको भिडियो अझै आउनेछ, किनभने हामीलाई अझै क्र्याबहरू पाएर हामीले अझै यस्तो एडभेन्चर गर्नेछौँ।
एकदम सबै कुरा मिलेको छ यसमा, एकदम टेस्टी वाइन दामी जङ्गली।